안녕하세요 여러분, नमस्कार छ सबैजनालाई। सधैँको जस्तो आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ यो भिडियो मार्फत केही कुरो सिक्नुहुन्छ होला। र आज चाहिँ सागावाई तेहे आराफगे सुनिदा 4 अध्यायको बारेमा केही जानकारी लिएर हेर्नेछौँ। हुन्छ, हवस् त यति भन्दै आजको म कक्षा चाहिँ सुरु गर्न गइरहेको छु। भिडियो हेरिदिनु होला। जस्तो यहाँ आज 4 अध्यायमा चाहिँ के छ भन्नुहुन्छ भने थोङसाक वा सामुल भनेर भनेको छ। थोङसाक भनेको चाहिँ तपाईको गतिविधि अनि सामुल भनेको चाहिँ के हो त सामान भनेर भन्दछ है। सामान र के अरे त गतिविधि भनेर भन्दछ। आजको पाठले यसो भन्दो रहेछ। अब गतिविधि र के अरे त सामुल भनेको चाहिँ सामान है साथीहरू। यसलाई तपाईले टिप्नु भए पनि हुन्छ है। थोङजाक भनेको चाहिँ नि गतिविधि हो, क्रियाकलाप, एक्टिभिटिज भनेको छ है, गतिविधि। अनि त्यसपछि र अब त्यसपछिबाट सामुल भनेको सरसामान भन्नुहोस् न है, सामग्रीहरू। ल यसको बारेमा आज हामी सिक्न गइरहेका छौँ है। त्यसो भइसकेपछि अब हेरौँ साथीहरू तलतिर अब आज के के रहेछ कथाहरू। अब आज हाम्रो कन्भर्सेसन होइन, वार्तालाप थेवामा चाहिँ के छ त चिगुम्मो हो, अहिले के गर्नुहुन्छ भन्छ। आज प्रेजेन्ट टेन्सको बारेमा रहेछ। अयो आयो हेयो अयो बनिदा सुनिदा, अनि त्यसपछि सोफिङ हेयो भन्छ, किनमेल गर्छु भनेर भन्दछ। अब तल जानुहुन्छ भने के छ त भन्दाखेरिलाई ग्रामर मुनपपमा के छ भन्नुहुन्छ भने यहाँ अयो र आयो मात्रै बाँकी राखेको छ साथीहरू। तर हामीले नभुल्ने कुरो चाहिँ यहाँनिर के पनि हुन्छ भने चाहिँ अब हादा आउनु बित्तिकै के हुन्छ, हेयो भन्ने हुन्छ है। के हुन्छ अरे साथीहरू, हेयो। हादा आउनु बित्तिकै हेयो भन्ने हुन्छ। हादा आउनु बित्तिकै हेयो हुन्छ भने अर्को चाहिँ तपाईँको हेयो हुन्छ। अर्को इ फाचिम रहित इ आयो भने चाहिँ के लाग्छ भने यो लाग्छ। के लाग्छ? यो है, यो लाग्छ। थाहा छ होला। यसको चाहिँ अब के छ भने भिएसटी अथवा क्युबिएसटी है। अब क्रिया अथवा क्रिया विशेषण जुनसुकैमा लगाए पनि अयो आयो हे अयो लाग्छ। यो इन्फर्मल पोलाइट भनेर भन्छ, अनौपचारिक शिष्टता। यो भनेको चाहिँ तपाईँको सिम्पल प्रेजेन्ट टेन्स बनाउँछौँ हो। त्यसको अर्थ चाहिँ के हुन्छ भन्नुहुन्छ भने छ, छिन्, छौँ, छन्, हुनुहुन्छ आदि जनाउँदछ। त्यसो भएपछि कर्ता जे छ त्यही लाग्दछ। अर्को छ रुल छ, अर्को छ के हो त उल छ है, उल छ एउटा रुल छ है। त्यसो भएपछि यो हामीले जाने अनुसार सिके अनुसार के छ त भन्नुहुन्छ भने रुल र उलको प्रयोग कस्तो अवस्थामा हुन्छ भन्दाखेरि यो अब्जेक्ट भन्छ कि तपाईँको उद्देश्य है, कर्म निश्चयत्मक भन्छ। अब कतिपय ठाउँमा यसले लाईको अर्थ दिन्छ, कतिपय ठाउँमा दिँदैन, तर सधैँभरि लाई चाहिँ अर्थ खोज्न पाइँदैन। यो उल भनेको चाहिँ हाम्रो कन्सोनेन्ट इन्डिङमा हो भने यो चाहिँ भवेल इन्डिङमा लाग्ने गर्दछ। त्यस्तै गरेर औही शब्दावलीमा हेर्नुहुन्छ भने चाहिँ इल्साङ भनेको दैनिक है, अनि त्यसो भएपछि अनि त्यसपछि ख्वाल्यान भनेको सम्बन्धित है, दैनिक सम्बन्धित। अनि त्यसपछि आएर थोङजाक भनेको गतिविधि र अनि थोङसा भनेको चाहिँ क्रिया भयो। त्यसपछि दैनिक जीवनमा सम्बन्धित भएको गतिविधियुक्त क्रिया भनेर भन्दछ। त्यस्तै गरेर इल्साङ भन्छ दैनिक, अनि ख्वाल्यान सम्बन्धित, म्यङसा भनेको चाहिँ नाम। यसको बारेमा सिक्छौँ। त्यस्तै छङ्बो मुनवाको बारे हेर्नुहुन्छ भने छङ्बो मुनवा सूचना के अरे जानकारी, संस्कृति र जानकारी। अब के लेखेको छ हानगुगे कोरियाको होइन, छवासिक भनेको भुइँमा बस्ने, मुनवा भनेको संस्कृति भन्छ। कोरियामा चाहिँ नि भुइँमा बसेरै प्रायः जसो खाने चलन छ। जस्तो नेपालमा पनि नेवार समुदायमा हेर्ने हो भने गाउँतिर त हामी पनि पहिले भुइँमै बसिन्थ्यो, अहिले चाहिँ नेवार समुदायहरूमा नि भोज भतेरमा चाहिँ उहाँहरू सुकुलहरू राडीहरू बिछ्याएर भुइँमै बस्नुहुन्छ। त्यसैले कोरियामा पनि चिसो हुने भएकोले, मौसम चिसो हुने भएकोले प्रायः जसो घरको भुइँलाई तताएर चाहिँ बस्ने गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरिलाई यो चाहिँ भुइँमा बस्ने संस्कृति भन्छ। आज के सिकिन्छ भन्छ है, अब प्रशिक्षण अथवा सिकाइको उद्देश्य भन्छ। अब हादा भनेको गर्नु है, हागो इद्नुन भन्छ क्या, हागो इद्नुन भन्छ गरिरहेको, हागो इद्नुन भनेको गरिरहेको हो साथीहरू है। यो हादा भनेको गर्नु, गो इत्ता भनेको भइरहनु, हागो इद्नुन भनेको गरिरहेको, इरुल भनेको कामलाई माराल सुइत्ता भनेको कुरा गर्न सक्नुहुन्छ अरे। तपाईँ अहिले के गरिराख्नु भएको छ त्यो कामको बारेमा बताउन सक्नुहुन्छ अरे। अनि त्यस्तै मोहसुल भन्छ केलाई चाहिँ हानुन्जी गरिरहनु भएको छ, नुन्जी उन्जी हो त छ त भन्ने अर्थ लाग्छ। मुत्ता सोध्नु, मुतको सोधेर चाहिँ थेदा फाल्सुइत्ता उत्तर दिन सक्नुहुन्छ भनेर भन्दछ।
अब त्यस्तै गरेर अब यतातिर हेर्नुभयो भने के छ त भन्नुहुन्छ भने नि यहाँनिर चाहिँ अब अहुी रहेछ, भोकाबुलरी शब्दावलीमा चाहिँ अहुी छ। अहुीमा चाहिँ आजको कुरा के रहेछ त भन्दाखेरि अब इल्साङ भन्छ दैनिकी हैन, दैनिक जीवनमा ख्वानल्यान भनेको सम्बन्धित, थोङजाक भनेको गतिविधियुक्त, थोङसा भनेको क्रिया है। जस्तै इर्हादा काम गर्नु, खोङबुहादा अध्ययन गर्नु, अब उन्दोङहादा व्यायाम गर्नु, छनुहादा फोन गर्नु, योरिहादा कुकिङ गर्नु, यो दैनिक जीवनमा गरिने कामहरू है साथीहरू यो भनेको चाहिँ। र गतिविधियुक्त क्रियाहरू, सोफिङ आधा किनमेल गर्नु, सुइदा आराम गर्नु, छादा भनेको सुत्नु। त्यस्तै अब हेर्नुहोस् यो एरोलाई हेर्नुहोस्, एरो उता जाँदैछ है, त्यसो भएपछि यो खादा जानुभयो। त्यस्तै अब यतातिर पार्कलाई आधार बनाएको छ, पार्क यहाँ छ, पार्कपट्टि जाँदैछ भने यता फर्केर चाहिँ ऊ पार्कपट्टि आउँदैछ, त्यही भएर ओदा आउनु। अब यहाँ टिपमा हेर्नुभयो भने खादा भन्छ जानु, ओदा आउनु, नुन चाहिँ छाङसो ए भनेको ठाउँ, छाङसो भनेको ठाउँ प्लस ए भनेको मा वा सँग, हामके सँगै सायो प्रयोग गरिन्छ। जस्तै हाक्यो ए खायो, विद्यालय जान्छु, सिजाङे खायो, बजार जान्छु। सिजाङ भनेको हाम्रो बजार एउटा ठाउँ भयो हैन, अनि खायो भनेको जान्छु हो यसरी। फोगी जस्तै एमा हेर्नुहोस्, जस्तैमा होइसा भनेको कम्पनी, ए भनेको मा, खायो भनेको जान्छु, खादाबाट खायो। खिसुक्सा ए भन्छ होस्टेलमा, वायो भनेको आउँछु, ओदाबाट आएको है साथीहरू। ग्रामर पढिसक्नु भएको साथीहरूले बुझ्नुहुन्छ है। अब यस्तै भिडियोहरू म निरन्तर लिएर आउनेछु साथीहरू, हेरिदिनु होला है। अब मन लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ख्वान्गे इन्धन भन्छ सम्बन्धित भएको खतकिरी कुराको बिचमा चाहिँ यनगेर हाँस्यो भन्छ, जोडा मिलाउनुहोस् भनेर भन्दछ। अब तपाईहरुलाई जोडा मिलाउन आइहाल्छ। यो सुइदा आराम गरिरहेको चित्र हो। अब कहाँ छ त भन्दा यहाँ छ। यसरी यो भनेको कतिको चिन्छ भन्ने कुरा हो, चित्र हेरेर अक्षरले बताएको कुरा कतिको चिन्छ भन्ने कुरा न हो, अरू केही पनि होइन। अब मुनबब ग्रामरको नियममा हेर्नुहोस् है, एक नम्बरमा अब आयो छँदैछ यहाँ, अनि के छ त अयो छँदैछ है। आयो र अयो भनेर भन्दछ। अब जस्तो यो आयो चाहिँ उ र आ आयो भने आयो हुन्छ, अनि त्यसपछि उ चाहिँ अलिकति उ चाहिँ इरेगुलर हुन्छ, तैपनि उ उ अ र इ फाचिम सहितको आए यो अयोले समात्छ भने उ र आयो भिएसटी गन्धमा भने आयोले समात्छ, हादा आयो भिएसटीमा भने हेयो हुन्छ भने भिएसटी गन्धीमा इ जन्ने कुरा मात्रै आयो भने जस्तो मासिदा खारुछिदा को खारुछि खारुछयो हो यसरी हुन्छ। अब यहाँ तल जानुहोस् त के भन्छ भन्दाखेरिलाई आयो अयो नुन है। आयो अयो भन्ने कुरा चाहिँ यो प्रेजेन्ट टेन्सको कुरा गर्दैछु, वर्तमान कालको इन्फर्मल पोलाइट अथवा अनौपचारिक शिष्टता भन्छ। आयो अयो हेर्नु, आयो अयोमा चाहिँ थोङसा क्रिया, ह्यङयुङसा विशेषण हैन, एमा चाहिँ फुत टाँसिएर फिगक्सिक भन्छ क्या, अनौपचारिक। ख्यक्सिक भनेको औपचारिक भयो भने फिगक्सिक भनेको चाहिँ अनौपचारिक। अनौपचारिक। अब त्यसपछि साङहाङ एसा भनेको स्थितिमा है अथवा परिस्थितिमा थुत्नुन सुन्ने सारामुल मान्छेलाई चाहिँ नोफी भन्छ भनेको आदर गर्दै भन्छ क्या। नोप्ता भनेको उच्च हुनु हो हुनु चाहिँ, तर नोफी म्यान्छ भनेपछि म्यान्छ उमेन्छ भनेको दही है साथीहरू, कुनै एक समयमा दुई काम गर्दाखेरि लाग्छ यो दही भन्छ भनेको आदर गर्दै। यसको मतलब अयो आयो लगायो अनौपचारिक शिष्टता भए पनि यो त तिमी भनेको होइन, तपाईँ नै भन्ने अर्थ लाग्दछ। आदर गर्दै मुन्जाङुल वाक्यलाई चाहिँ कुत्मेछुल भनेको अन्तिम शब्द भएको बेलामा, कुत्मेसुल्ते अन्तिम शब्द भएको बेलामा सायङ हान्दा अन्तिम शब्दको भएको बेलामा यो चाहिँ अन्तिम हुनु पर्यो क्या साथीहरू। भिएसटी टुक्राइन्छ, दा हटाइन्छ, दा लगाइसक्यो, दा हटाइसकेपछि भिएसटी रहन्छ, भिएसटी रहिसकेपछि चाहिँ यो चाहिँ अन्तिम हुने बेलामा यी कुत्मेसुल्ते भनेको अन्तिम हुने बेलामा चाहिँ सायङ हान्दा प्रयोग गरिन्छ। त्यस्तै सलम्यङ व्याख्या, छिलमुन प्रश्न, म्यङरङ आदेश, यो छङे मागको साङहाङेसनुन परिस्थितिमा चाहिँ मुदु सबै सायङहाल्सु इत्ता प्रयोग गर्न सकिन्छ भन्छ। यसको मतलब इसुम्निका खागो इसुम्निका खाम्निका हाम्निका भनेर अब हामीले फर्मल पोलाइटमा चाहिँ लाउँछौँ भने यसमा चाहिँ अयो आयोले नै पनि मात्रै हामीसँग के छ त भन्दाखेरि यसमा अयो आयो पछाडि पनि अब तपाईँको यहाँनिर क्वेसन मार्क भइदियो भने चाहिँ यो चाहिँ क्वेसन गरेको हुन्छ। जस्तै अवस्थामा पनि भन्छ नि त, यो व्याख्या, प्रश्न, आदेश, माग आदि परिस्थितिमा सबैलाई प्रयोग गर्न सकिन्छ। छाफोगी उदाहरणमा आ र ओ भएको ठाउँमा आयो हुन्छ। जस्तै छादा भनेको सुत्नु हो, छायो सुत्छु। त्यस्तै अ उ इ है, अनि अर्को उ छ, त्यो इरेगुलर भएको छ जुन हैन, भिएसटीको अन्तिममा लामो उ, यो उ आए उ हटाइन्छ र अन्तिम भवेल अनुसार क्रियालाई कालमा बदलिन्छ। त्यो भनेको फुल खिउसिक अन्तर्गत गर्दछ। अब त्यसपछि अब यो उ उ इ आए चाहिँ के हुन्छ त अयो लगाइने गरिन्छ। त्यस्तै अब सुइदा है, र यो बाँकी सबै तपाईँको हाम्रो सातवटा छ, उ उ इ अ, अनि त्यसपछि आएर ओ आ अनि इ फाछिम रहित है। आएको खण्डमा चाहिँ हाम्रो यहाँ लगाउने छ। यदि जस्तो ये पुदा छ हैन, त्यसपछि सुइदा छ, यस्ता यस्ता कुराहरू छ, त्यस्तो भएको अवस्थामा चाहिँ के हुन्छ, सबै अयोमा गएर टुङ्गिन्छ है साथीहरू, यहाँ लगाउने गरिन्छ। त्यसै सुइदा यो र उ र इ कहाँ आयो भने त कहाँ के गर्ने भन्ने त हाम्रो कहीँ दिएको छैन नि त हैन, दिएको छ त साथीभाइहरू छैन नि त, यो उही हो नि त, उ र इ उही। अब उ प्लस इ भएको छ यहाँनिर, यस्तो अवस्थामा त कुनै पनि लगाउने भनेको छैन, त्यो सबै अयोमा जाने भएर यहाँ हेर्नुहोस् यी सुई अयो है, आराम गर्छु। त्यस्तै हादा छ, हादा हुने बित्तिकै हेयो हुन्छ, त्यसै खोङ्बु हादाको खोङ्बु हेयो अध्ययन गर्छु। छ म मिथ्रो फोप्सिदा तलतिर हेरौँ। जस्तो यहाँ खाल्लो भनेको एउटा व्यक्ति हो, खाल्लो सिनुन, खाल्लोजी चाहिँ छायो, छादाबाट सुत्छ अथवा सुत्नुहुन्छ। फुवाङ सिनुन भन्छ, फुवाङजी चाहिँ इरहेयो काम गर्नुहुन्छ, इरादाबाट आएको हो यो। युसुफु सिनुन, युसुफजी चाहिँ खोङ्बु हेयो अध्ययन गर्नुहुन्छ। यसरी भयो है। अब तल हेर्नुभयो भने फोगिवा काछी भन्छ, उदाहरण सँगसँगै मुन्जाङ्गुल वाक्यलाई सुसेयो लेख्नुहोस् भनेर भन्दछ। जस्तै यहाँ हेर्नुहोस् छादा हैन, छादाको दा हट्छ, यो हटिहाल्छ, दा हट्ने भइसकेपछि यो हट्छ। त्यसपछि यहाँ आयो लगाएको छ, यो गोलो भनेको यस करेक्ट चेक चिन्ह है साथीहरू। अब यहाँ अयो पनि दिएको रहेछ, हेयो पनि दिएको रहेछ, कुन लाउने भन्दाखेरि यो लाउने भनेर भन्दछ क्या। हो यसरी नै तलको पनि हेरेर हामीले कुन मिल्छ, भिएसटीको अन्त्यमा कुन भवेल छ त्यो हेरेर लगाउने। यहाँ आ भएकोले यो हटाएपछि छा इ आ मात्रै भएकोले यहाँ आयो लगाएर के हो त छायो, यहाँ हेर्नुहोस् सुत्छ। त्यस्तै खादा छ, खादाको पनि अन्तिम भवेल के हुन्छ आ, आ भएपछि आयो हुन्छ है। तर हुँदा चाहिँ अब हाम्रो के लेख्छ भन्दाखेरि खादाको के हुने भयो त यहाँ खायो, खायो हुने भयो जान्छ हैन। त्यस्तै ओदा छ, ओदाको चाहिँ अब के छ भन्नुहुन्छ भने अब ओ र आ भनेर अघि नै हामीले हेरिसकेको छौँ, यहाँ माथि हेर्नुहोस् ओ र आ आउँदाखेरि, त्यसो भएपछि अब ओदाको चाहिँ हाम्रो भिएसटी के हुन्छ त भन्दाखेरि ओ हुन्छ, के हुन्छ अरे ओ, ओ हुने भइसकेपछि अब यहाँ तल फाछिम पनि छैन, त्यसपछि आयो त लाउनै पर्यो। ओ र आको सम्बन्ध छ, ओ र आको सम्बन्ध वा हुन्छ, अनि त्यसो भएपछि हामीले के ल्याउँछ वायो है, वायो। यसरी नै लेख्ने हो, तपाईँहरूले हेर्दै जानुहोस्। जस्तै सिधाको अयो लागिहाल्छ, त्यस्तै छादाको अब आयो, छादाको छायो भइहाल्छ, माथि पनि छँदैछ। छनुवा हादाको हेयो लाग्छ, छनुवा हेयो। त्यस्तै खुङ्गु हादाको खुङ्गु हेयो। अब हेर्नुहोस् फोगी वा काछी उदाहरण सँगसँगै थेवा हे फोजेयो संवाद गरी हेर्नुहोस् भन्छ। छिगुम भनेको अहिले, म भनेको के, हेयो भनेको गर्नुहुन्छ। चित्र हेर्नुहोस्, खुरिमुल फोम्यान यी सारामुन उन्दोङुल हागो इस्मिदा व्यायाम गरिरहेको छ। खुरेस यो चाहिँ उन्दोङुल हेयो व्यायाम गर्छु। आयो अयो हेयोको फर्म्याटमा सिम्पल प्रेजेन्ट टेन्स अनौपचारिकमा है साथीहरू। जस्तै यो के गर्छ त अहिले छिगुम म हेयो यही क्वेसन हुन्छ साथीहरू हैन। उत्तरको ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो सुतेको छ, सुतेपछि अब के हो छादाको छा अनि यो सुत्छु है। त्यस्तै यो सुई अयो भइगयो, सुइदा हो। त्यस्तै यो रिहेयो छनुवा हेयो। अब यहाँ हेर्नुहोस् म भनेको छ, म भनेको के, यो चाहिँ मुअतबाट आएको खास गरिकन यो मुअतको छोटो रूप हो। यसको अर्थ हुन्छ के भन्ने हुन्छ है, यो क्वेसनमा लगाइन्छ है। यसको खास गरिकन पूर्ण नाउन यसको लेखाइ चाहिँ कस्तो हुन्छ भने यो कहाँबाट आएको भन्नुहुन्छ भने मुअतबाट आएको है साथीहरू, मुअतबाट के भन्ने अर्थ हुन्छ। अब हेर्नुभयो भने यहाँ म नुन भन्छ, के भन्ने कुरा चाहिँ मोरु नुन, मोरुदा थाहा नहुनु, मोरु नुन थाहा नभएको। सासिरिना, सासिल भनेको सत्य कुरा, इना भनेको अथवा, सत्य कुरा र सामुल भनेको चाहिँ सामग्रीहरूलाई मुत्ता सोध्नु, द लमा परिवर्तन भएर मुरुल्ते सोध्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। अब छेसी थुइन भन्छ प्रस्तुत गरेको फ्यौनुल अभिव्यक्तिलाई चाहिँ वार्याङ आयो प्रस्तुत जोडेर थेवा एपोसे हो संवाद गरी हेर्नुहोस् भन्छ। जस्तै यता छेकुल इक्ता अथवा खोङ्बुहादा, यता भनेको इरादा काम गर्नु, ए खोङ्बुहादा अध्ययन गर्नु, इरादा काम गर्नु। तल्लोमा के छ? योरिहादा सुइदा खाना बनाउनु, आराम गर्नु। युजिन सिनुन मोहेयो, युजिनजी के गर्नुहुन्छ त? युजिन सिनुन, युजिनजी चाहिँ खोङ्बुहेयो अध्ययन गर्नुहुन्छ। माधु सिनुन भन्छ, माधुजी चाहिँ मोहेयो के गर्नुहुन्छ? माधु सिनुन, माधुजी चाहिँ इरहेयो काम गर्नुहुन्छ। हो यहीँनिर चाहिँ तपाईँले नाम फेरिदिनु होला, यो युजिनकोमा अर्कै राख्नुहोला, यो माधुमा अर्कै राख्नुहोला। अनि त्यो राखेकोमा यो सरी यो युजिन ठिक छ, यो खोङ्बु आधामा योरी आधा राखिदिनुहोस्, इरादामा सुई अयो राखिदिनुहोस्। के राखिदिनुहोस् त अरे त? सुई अयो, सुइदाको सुई अयो, सुई अयो राखिदिनुहोस्, सकिहाल्छ। ल उ र इ भएपछि उइ हुन्छ है साथीहरू, उच्चारण यसको त्यही नै लेखेको छ है, उइ हुन्छ यसको उच्चारण उइ, उइ होइन कि उइ भनेको चाहिँ अर्को उइ है, उ र इ जोडिएपछि उइ हुने हो साथीहरू, त्यो भनेको अर्को कुरा हो। यो चाहिँ के हुन्छ त? उइ हो साथीहरू, के हो र त? उइ, यो भनेको चाहिँ उइ हो यो। तर यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने उइ है, उइ, यसको चाहिँ उइ भित्रबाट घाँटीबाट नै उइ उइ। अब यसरी भनेपछि अब यसको उच्चारणको बारेमा सिकाएको, यसको मिनिङ उइजा, उइजा भनेको कुर्सी, उइमी भन्छ, उइमी भनेको अर्थ, उइजी, उइजी भनेको विचार। तल हेर्नुहोस् हुइमाङ भन्छ, हुइमाङ भनेको आशा, वैनसेक इच्छा कामना भन्नुहोस्, हुइमाङ भनेको, वेसेक भनेको सेतो रङ, तुय्य सुगी भन्छ, तुय्य सुगी भनेको चाहिँ स्पेस दिएर लेख्नु, खाली ठाउँ छाडेर लेख्नु। अब औही बने। अब भोकाबुलरी 2 नम्बरमा हेर्नुहुन्छ यहाँनिर इल्साङ भनेको दैनिक जीवनमा, ख्वानल्यान सम्बन्धित, म्यङसा भनेको नाम। जस्तै यी फाप भन्छ, यहाँ मक्ता छ है साथी हो, के केलाई मक्ता हुँदो रहेछ भन्ने कुरा हो, खानु हो, फाबुल मक्ता भात खानु। अब पाङ पाउरोटी, सागुवा स्याउ, ख्वाजा भनेको स्न्याक्स है साथीहरू, कुकिज, कुरमुरे, लेज आदि सबै यो ख्वाजामा पर्दछ। त्यस्तै मासिदा छ, यो मासिदा भनेको पिउनु हो, मूल पानी, चुसु जुस, उयो दुध, कफी, कफी भइगयो। त्यस्तै फोदा भन्छ हेर्नु, फोदा, टेलिभिजन फोदा, यङवा फोदा, टिभी हेर्नु र फिल्म हेर्नु। त्यस्तै इक्ता, इक्ता भनेको छेक किताब पढ्नु, सिनमुन भनेको डेली न्युज पेपर है साथीहरू। अब समयवाचक कुराहरू आएछन् यहाँनिर। अब छिगुम भन्छ, छिगुम भनेको अहिले है साथीहरू, छिगुम भनेको अहिले। त्यस्तै अनल भनेको आज। अब हेर्नुहोस्, अब फिन खाने खाली ठाउँमा थुराखाल प्रवेश गर्ने, माल्लो कुराको रूपमा, आल्माजुन थाहा भएको र मिल्ने, खसुल कुरालाई सुसे हो लेख्नुहोस्। अब यहाँनिर यहाँ हेर्नु भने छेक छ, किताब छ, फाप छ, भात छ, कफी छ, कफी छ, यङवा छ, यङवा। अब यहाँ के लेख्ने त भन्नुहुन्छ भने फोदा हो भने त फायो हेर्छु भनेपछि अब हाम्रो अर्को के छ, टेलिभिजन। के छ अरे साथीहरू, यहाँ माथि हेर्नुहोस् त, यहाँ के भनेको छ, टेलिभिजन हो। हेर्नुलाई के हुन्छ अरे, टेलिभिजन। त्यसो भएपछि अब थेल ले बी जन है, फोदा हुन्छ भनेपछि मासिदा के हुन्छ, यहाँ मूल हुन्छ, यहाँ मूल होइन, यहाँ के हुन्छ जुसु। त्यसरी मगयो छ, अब मक्तामा के छ, दुई ठाउँ खाली छ, फाप त आइसकेको छ, भात आइसकेको छ हामीसँग। अब के छ, पाङ र सागुवा जे राख्नुहुन्छ। त्यस्तै छेक छ, छेक भइसकिहाल्यो हामीसँग। यहाँनिर के छ, सिनमुन, यहाँ सिनमुन हो, यसरी लेख्ने भनेको है। अब तल जाउँ, अर्को यहाँनिर चाहिँ परिभाषा अथवा एउटा नियमको बारेमा बताएको छ यो टिपले है, टिप्स भनेको यो। अब मोमुरो भन्छ भवेलको रूपमा कुत्नानुन सकिने योङन दुरुन क्रियापदहरू चाहिँ आयो अयोगा, आयो र अयो फुचुल तेनुन टाँस्ने बेलामा चाहिँ आ अ गा, आ र अलाई चाहिँ थाल्याक खागना हटाइन्छ भनेको, यो थाल्याक आधा भनेको अमिट हटाउने अथवा अगाने भन्छ। अन्त्यको माजिमाक भनेको यो सरी अन्त अगान भनेको चाहिँ तपाईँको भिएसटीको धातुको, माजिमाक भनेको अन्त्यको, मोमग्वा भनेको भवेल साउन्डसँग चाहिँ आ अगा आ र अ चाहिँ हानाए भनेको एउटैको मौमुरो भनेको भवेलको रूपमा चाहिँ छुक्याक थुइगिदो हाम्निदा भनेर भन्दछ। यो चाहिँ जोडिने पनि कम्बाइन गरिने गरिन्छ भनेको एउटै रूपमा कमन रूपमा लिने गरिन्छ। जस्तै अब यहाँनिर यी आ आ आ भइगयो हो, किन त यहाँ हेर्नुहोस् छादाको छा आएको छ नि त, तल फाच्छिम छैन। तर बाई the way यहाँनिर आन्दा थियो भने त के हुन्छ भन्नुहुन्छ भने यहाँ तल हाम्रो फाच्छिम रहन्थ्यो नि त, आन्था थियो भने त के हुन्थ्यो त हाम्रो फाच्छिम रहन्थ्यो। त्यसो भएपछि यस्तो अवस्थामा चाहिँ भवेलमा सिद्धिने मात्रै भनेको क्या साथीहरू, यहाँनिर फाच्छिम त कन्सोनेन्ट हो नि त होइन, कन्सोनेन्टमा आन्ता भएपछि त यो दुईटालाई नै उच्चारण गराउनु पर्यो। त्यसपछि के हुन्छ आन्जा यो हुन्छ है, यसमा चाहिँ पूर्ण आयो लेखिन्छ। तर यहाँ भवेलमा मात्रै सिद्धिनेलाई चाहिँ सिधै एउटा मात्रै लेखिन्छ भनेर भन्नु खोजेको क्या। छादाको हेर्नुहोस् त यी छा मात्रै ल्यायो, यो आ र माथि हामीसँग नियमको आ एउटै कमन लिएर यी छा प्लस आ प्लस गरेर छायो सुत्छु। त्यस्तै मासिदा भनेपछि यी यो फाच्छिम रहित यी आउनु बित्तिकै यो लाग्छ, त्यसपछि यो मास्यायो है पिउँछु। अब उल र रुल रहेछ, यो कन्सोनेन्ट इन्डिङ भएको साथीहरू है थाहा छ यो तपाईँहरूलाई, यो भनेको भवेल इन्डिङ है। अब त्यसो भएपछि यसले चाहिँ लाई भनेको उद्देश्यसँग जोडिन्छ तपाईँको अब्जेक्टिभसँग है, केलाई के गर्छु भन्दाखेरि अब ओसुल पाल्लायो भनेको ओत भनेको कपडा, उल भनेको लाई, पाल्लायो भनेको चाहिँ के हो त धुन्छु, कपडालाई धुन्छु। छेगुल इल गयो किताबलाई पढ्छु। छिनगुरुल मान्नायो साथीलाई भेट्छु। मेरो उद्देश्य के हो भेट्नु, कसलाई साथीलाई हो। यसरी उद्देश्य जनाउँछ, कर्ताको हो म हो, यसरी जनाउँछ। त्यसो भएपछि यो जहिले पनि अब्जेक्टसँग जोडिएर आउँदछ, उद्देश्यसँग। पढी हेरौँ। उल रुलनुन लाई भन्ने कुरा चाहिँ म्यङसा वा नाउनसँग खेराभाया जोडेर मुन्जाङे वाक्यको मोक्चक इमुल भनेको उद्देश्य भएको, मोक्चक भनेको उद्देश्य भएको कुरालाई चाहिँ नाथानेन्द देखाउने गर्दछ। फाछिम इसुल्ते, फाछिम भएको बेलामा उल थाहा छँदैछ, फाप भएपछि भात, फाबुल, फाबुल छिजयो, छिअयो, सरी छिअयो, फाबुल छिअयो, भात पकाउँछु। लाई कति ठाउँमा चाहिँ दिँदैन साथीहरू, तर ग्रामर शुद्धताको लागि मात्रै पनि लेख्ने गरिन्छ। यो जुन कुरो मैले चाहिँ क्लासमा भन्ने गरेकै छु। त्यसै फाच्छिम अफ सुल्ते नभएको बेलामा रुल लगाइन्छ। सागुवा भनेपछि यो भवेल इन्डिङ हो, त्यसै रुल स्याउ। अब यसमा चाहिँ लाई भन्नु पऱ्यो भने सागुवा रुल स्याउलाई, सित्ता भनेको धुनु पखाल्नु हो, सिस झुसे हो भनेपछि स्याउलाई पखाली अथवा धोई दिनुहोस् भन्ने अर्थ लाग्दछ। यहाँ हेर्नुहोस् अब तल वाङमिन सिनोन, वाङमिनजी चाहिँ फाबुल मगायो, भात खानुहुन्छ, के रहेछ त भातलाई खाने काम गर्नु। त्यस्तै छाया सिनुन, छायाजी चाहिँ छिगोम अहिले छेगुल किताबलाई इल गयो पढ्नुहुन्छ। काम के भयो पढ्नु, केलाई भन्दाखेरि किताबलाई है, उद्देश्य यसरी। मिनमिन आङुन सिनुन भन्छ, मिनमिन आङुन चाहिँ ओनुल आज यङवारुल फुवायो, केलाई हेर्छ अरे फिल्मलाई हो। यसरी उद्देश्यसँग जोडियो। अब टिपमा हेरिदिनु होला, थुङछाक म्यङसा आ भनेर छ, गतिविधियुक्त नाउन प्लस हादा भनेर भन्छ है, गर्नु भनेर भन्छ क्या। यसको मतलब के छ त, इल भनेको हाम्रो नाउन हो साथीभाइहरू, इल भनेको के अरे नाउन, तर जब यहाँ हादा भन्ने क्रिया जोडिन्छ अनि मात्रै पूर्ण हुन्छ। यो भनेको चाहिँ गर्नु भन्ने अर्थ जनाउँछ क्या, त्यही भन्नु खोजेको गतिविधियुक्त क्रिया है। यसरी गतिविधियुक्त नाम प्लस हादा गर्नु, यङनुन भनेको क्रियापद चाहिँ विमी अर्थ फ्यनवा अप्सी, अर्थ चाहिँ परिवर्तन नभइकन थोङछाक म्यङसा गतिविधियुक्त नाम उल रुल उल रुल हादाए हादाको ह्यङथेरो स्वरूपमा चाहिँ सायङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ इल छ, इरादा भयो, तर यहाँ चाहिँ उसले भन्नु खोजेको के हो भन्नुहुन्छ भने यो नाउन भयो हाम्रो, यो फाछिम ल भयो। अब फाछिम भएको बेलामा उल हुन्छ, उल भइसकेपछि अब यहाँनिर चाहिँ अब हादा चाहिँ यहाँनिर थप्ने भनेर भन्छ क्या यसले। यसरी यो स्वरूपमा पनि फ्यनवा अप्सी भन्छ, विमी अर्थको परिवर्तन नभइकन यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। इरुल हादा हैन, त्यसपछि खोङबुरुल हादा, उन्दोङुल हादा, सान्छेगुल हादा, थुङसानुल हादा, यसरी चाहिँ नाक्सिरुल हादा, यसरी रुल उल चाहिँ नाउन र हादाको बिचमा राख्न सकिन्छ भन्छ। तल हेर्नुहोस् फोगी, जस्तै एमा उन्दोङ हेयो व्यायाम गर्छु लाई यहाँनिर हेर्नुहोस् त उन्दोङुल हेयो ङ फाछिम भएर व्यायाम गर्छु, कुनै परिवर्तन छैन, एउटै अर्थ रहन्छ भन्छ। छन्वा हेयो फोन गर्छु, छन्वारुल हेयो भवेलिनिङ फोन गर्छु। यसको मतलब चाहिँ यसको अर्थ परिवर्तन, फोनलाई गर्छु व्यायामलाई गर्छु नभइकन सिधै रुल उल लगाए तापनि लगाइन्छ धेरै ठाउँमा, त्यस्तो लगाए तापनि यसको अर्थ चाहिँ परिवर्तन हुँदैन भन्नु खोजेको है साथीहरू। त्यस्तै गरेर अब हेर्नुहोस् आलमा जुन मिलेको खसुल कुरालाई चाहिँ खोल्ला छानेर मुन्जाङुल वाक्यलाई चाहिँ वानसँग आशय पूर्ण गराउनुहोस् भन्छ। जस्तै सिनमुन छ, पत्रिका छ, अब पत्कै पनि इक्ता हुन्छ हो। त्यसो भएपछि अब यसमा चाहिँ कहाँ हुन्छ त, इक्ता कहाँ छ त भन्दाखेरि यहाँ छ यी हो। यसलाई हामीले कति लेख्न सकियो, 2 है, 2मा लगाउने, यहाँ उल हुन्छ, उल लगाउनुपर्छ। त्यस्तै गरेर मूल छ, मूल भनेको मासिदा हुन्छ। यहाँनिर चाहिँ अब के राखौँ यसरी, 2को यो भयो, यहाँ चाहिँ यहाँ है, 2को त्यो भयो। पक्नुहोस् एकमा हेरौँ है त, फायो भन्छु, यी टेलिभिजन, त्यसपछि यो 1 नम्बर भयो, टेलिभिजनुल हुन्छ यसमा। त्यस्तै गरेर अब छेक यहाँ रहेछ, छेक चाहिँ के भयो त यो त्यहाँनिर चाहिँ नि 2 नम्बर भयो, अब छेगुल हुन्छ। त्यस्तै अब साम, यसलाई साम बनाउँ है साथीहरू, सिनमुनुल इल गयो, यहाँ ए तल पनि रहेछ नि त, ए यहाँ लगाइदिनुहोस्, 6मा लगाउँदा नि भयो यसलाई इल गयो यहाँ रहेछ, 6मा उल हुन्छ यसमा इक्ताबाट। त्यस्तै गरेर अब के छ त भन्नुहुन्छ भने मास्य हो, अब मूल अथवा जुस है। अब यसलाई के दिउँ त भन्दाखेरि 4 नम्बर दिउँ, 4 भयो यो। अब त्यस्तै गरेर अब मास्य 4 भइगयो, अनि त्यसपछि आएर मास्य पिउँछु रहेछ, यहाँनिर जुसु रहेछ हो। जुसलाई पनि हामीले के गर्ने त पिउने नै हो। त्यसो भएपछि यसलाई चाहिँ कति नम्बर दिउँ त 5 नम्बर है। हामीसँग शब्द कति 1 2 3 4 5 6वटा रहेछ नि, यहाँ नि 6वटा भनेपछि हामीसँग यहाँनिर चाहिँ म गयो त रहेनछ त साथी हो, खोइ त हौ, ए यहाँ तल रहेछ त, म गयो 6मा रहेछ। त्यसपछि यो चाहिँ के हो त 6, 6मा सिनमुनुल इल गयो भनेपछि त यो 3 चाहिँ बनाउनु पर्ने रहेछ नि त, ठिकै रहेछ, मैले पो गडबड गरेछु सरी है, यस्तै हुन्छ कहिलेकाहीँ घरिघरि अलिक टल्केर देखिनँ। सिम्पल छ, तपाईँहरूलाई केही छैन यसमा। त्यसपछि यहाँ चाहिँ फाबुल ठिकै छ। अब हेर्नुहोस् फोगी वाकाची भन्छ, उदाहरण सँगसँगै थेवा हे फोसे हो संवाद गरिहेर्नुहोस् भन्छ। जस्तै यहाँ पाङ छ, पाउरोटी छ, वाङमिन सिनोन वाङमिनजी चाहिँ छिगोम अहिले म हेयो के गर्नुहुन्छ त पाङ्गुल मगयो पाउरोटी खानुहुन्छ। यहाँ उल लगाएको छ, यहाँ फाछिम भएको कारणले। अब यस्तै हो, एउटा नाम राखिदिनुहोस् काल्पनिक, डट डट सिनुन छिगो म हेयो के गर्नुहुन्छ मुरुल मास्यायो है। आफ्नो भव चाहिँ लिनु सक्नुपर्छ है साथीहरू, ख्वाजा त म गयो नै हुन्छ। त्यसो भएपछि अब तल हेर्नुहोस्, छेसी थुइन प्रस्तुत गरिएको अथवा दिएको फेवानुल अभिव्यक्तिलाई चाहिँ वार्योङ आया प्रयोग गरेर थेवा हे फोसे हो संवाद गरिनुहोस् भन्छ। जस्तै यहाँ खुङ्गु हदा यहाँ कफिरुल मासिदा छ अथवा इक्ता रहेछ, छेगुल इक्ता किताब पढ्नु, कफिरुल मासिदा कफी पिउनु। अब यहाँ के छ त भन्दा छहारा सिन सी छहाराजी छिगो म हेयो अहिले के गर्नुहुन्छ छनन् म चाहिँ छेगुल इल गयो किताब पढ्छु। त्यस्तै छिन्सुसी छिन्सुजी म हेयो के गर्नुहुन्छ छिगोम सरी छनन् म चाहिँ छिगोम अहिले कफेरुल मासयो कफी पिउँछु। त्यस्तै गरेर यहाँनिर नाम फेरिदिनुहोस्। अनि त्यसपछि यो छेगुल इल गएमा अब सागवारुल म गयो, अब त कफिरुल मासेमा यङरुल फायो सकिगयो।
ल योङहान फ्योवन भन्छ, महत्त्वपूर्ण अभिव्यक्ति। जस्तो असौसयो भन्छ, यो चाहिँ कुनै नौलो ठाउँ अथवा कोही कसैको पाहुना गइयो अथवा केही कतै गइयो भने दोकान पसलतिर चाहिँ कोरियामा चाहिँ एकदमै स्वागत गर्ने मतलब स्वागतको भावहरू झल्काउने चलन हुन्छ। त्यसो भएर असौसयो भन्छ, यो कृपया पाल्नुहोला, स्वागत छ भन्छ। अब यसैलाई संवादमा ढालेको छ, असौसयो कृपया आउनुहोला, म छाजुसेयो के खोज्दै हुनुहुन्छ। छात्ता भनेको खोज्नु हो साथीहरू। फेरि यो थोन छात्ता आयो भने, थोनुल छात्ता भयो भने थोनमा चाहिँ पैसा चाहिँ निकाल्नुहुन्छ है साथीहरू। थोन छात्ता भयो भने के हुन्छ अरे, पैसा निकाल्नु, यो पैसा निकाल्नु है साथीहरू। थोनसँग आयो भने चाहिँ पैसा निकाल्नु। पैसा निकाल्नुहुन्छ। असौसे हो, कृपया आउनुहोला, म छाजुसे के गर्नुहुन्छ, ए के खोज्दै हुनुहुन्छ। छुसु जुस चाहिँ हानब्याङ भनेको यसको थानीम्याङ्सा भन्छ, इकाइको गन्ती फ्याङ बोतल जन्ने कुरामा। त्यसपछि एक बोतल चाहिँ छुसेयो दिनुहोस्, जुस एक बोतल दिनुहोस्। ल अब मुनवा वा छङ्गु भन्छ, संस्कृति र जानकारी। एक एक गर्दै बिस्तारै भिडियो पज गर्दै तपाईँले मिनिङ लेख्नु होला है साथीहरू। अहिले खासै त्यस्तो जटिल मिनिङहरू छैन, एकचोटि भन्दा लगभग बुझ्नुहुन्छ, त्यो भएर मैले लेखाएको छुइनँ। पछि चाहिँ तपाईँहरूलाई म अब अलिक जटिल मिनिङहरू आएको बेलामा चाहिँ शब्दार्थहरू नेपालीमा म लेखेरै तपाईँलाई तयार गरेर देखाइदिन्छु अथवा देखाउने गर्छु। अहिले चाहिँ खासै त्यस्तो गाह्रो नभएकोले अहिले चाहिँ लेखेन, अब तपाईँहरू आफै टिप्नुहोला। जस्तै हानगुगे भन्छ कोरियाको, छ्वासिक भनेको भुइँमा बस्ने, मुनवा भनेको संस्कृति है। भुइँमा बस्ने, भुइँ तताएर कोरियालीहरू जीवनयापन गर्छन्। कोठाको भुइँ माइनस अब 10, 12, 14 यस्तै जाने गर्दछ, अत्यन्तै चिसो हुन्छ। ल सुरु गरेँ है त। हानगुक इन भनेको व्यक्ति है साथीहरू। हानगी गुइन दुरुन भन्छ, कोरियाली व्यक्तिहरू चाहिँ फाङिना भन्छ कोठा अथवा मारुए भन्छ पिँढीको, पिँढी भन्छ नि हाम्रोमा सिकुवा भन्थे नि है। मादाङ भनेको चाहिँ दलान हो, मारु भनेको चाहिँ पिँढी क्या सिकुवाको फादागे भुइँमा आन्जास, आस अस हेस यस भनेको एर, एउटामा कारण दिन्छ, एउटा चाहिँ क्रमबद्ध कुरा गर्दा लगाइन्छ है। बसेर शिक्षाहरू लागना खाना खाने अथवा हिउसिगुल भनेको आरामलाई चाहिँ छुइहानुन कायम गर्ने, छ्वासिक भुइँमा बस्ने मुनहारुल संस्कृतिलाई चाहिँ खाजिगो इसिउँदा लिएका छन् अथवा लिइरहेका छन् भनेर भन्दछ है। त्यसै यो क्रमबद्ध कुरा भयो, सुन्छ तेरो माराल्दै भुइँमा बस्ने अनि के गर्ने भन्दाखेरि खाना खाने, आराम गर्ने आदि इत्यादि। इरहान यस्ता खालका छ्वासिक मुनहानुन भनेको भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना परिवार अथवा खाक्काउन नजिकैको छिङ्गुदुलकिरी भनेको साथीहरूको बिचमा हामके सँगै सोथोङ हागो भनेको चाहिँ वार्तालाप गरेर होइन, वार्तालाप अथवा कुराकानी गरेर युदे खामुल आत्मीय भावनालाई चाहिँ यङसङ हानुन भनेको सुधार गर्ने बेलामा थुमुल सहयोग चाहिँ छुम्निदा दिने गर्दछ अरे। यसरी भुइँमा बस्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि नै नजिकको मान्छे परिवारहरूसँग चाहिँ साथीहरूसँग चाहिँ वार्तालाप गर्दै आत्मीय भावनालाई चाहिँ कायम गर्ने बेलामा सहयोग पुर्याउँछ अरे। छ्वासिक मुनहारो भुइँमा बस्ने संस्कृतिले यिनै कारणले संस्कृतिको कारणले हानगुक सारामधुरुन कोरियाली मानिसहरू चाहिँ थेबुबुन अधिकांश छिप भनेको घर, आन भनेको भित्र, एस भनेको मा, छिबानेस घरभित्र, सिनबारुल जुत्तालाई फत्ता खोल्नु, फत्को खोलेर सेङवाल हामीया जीवनयापन गर्छन् र फादाके भुइँमा आन्जास बसेर सिक्सारुल हानुन खाना खाने सिक्ताङदो रेस्टुरा पनि सिपके सजिलैसँग फुलसु सिमिदा देख्नलाई सकिन्छ। अब यहाँ हेर्नुहोस्, यी कोठा भइगयो तपाईँको, कोठाको यी मादाङहरू भइगयो, मादाङ भनेको छेउछाउको भाग, सिकुवा पिँढी, यो चाहिँ सिक्थाक है साथीहरू।
थाक्चा पनि भनिन्छ, के पनि भनिन्छ अरे साथीहरू यसलाई। सिकथाक धेरैले पढ्नु भएको होला, यो थाक्चा धेरै ठाउँमा म देख्दिनँ। यो थाक्चा भनेको नि एउटै हो, खाना खाने टेबल। ल हेर्नुहोस् अब स्वासिक मुनहागा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ ह्यन्देदो भनेको वर्तमानमा पनि है, हालको अवस्थामा पनि वर्तमानमा पनि छिसोक थुइनु निरन्तरता पाउने, छिसोक भनेको निरन्तरता पाउनु, निरन्तरता पाइरहेको यिनुन कारण चाहिँ हानगुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ कोठा तातो बनाउने फाङसिगिन तरिका भएको ओन्दोरे ओन्दोलको यङह्याङ ते मुने इरागो हम्निदा भन्छ। यङह्याङ भनेको प्रभाव को, ते मुने भनेको कारणले, रागो इरागो हादा भनेर भन्नु। त्यसपछि ओन्दोल भनेको यो भुइँ तताउने सिस्टमलाई, परम्परागत भुइँ तताउने सिस्टमलाई ओन्दोल भनिन्छ। ओन्दोलको चाहिँ भुइँ तताउने यङहाङ ते मुने रागो हम्निदा भन्छ। त्यसो भएपछि प्रभावको कारणले हो भनेर भन्दछन्। ओन्दोरुन भुइँ तताउने तरिका, परम्परागत भुइँ तताउने तरिका चाहिँ फादागोल भुइँलाई चाहिँ तत्तो तागे हानुन भनेको न्यानो गरेर गराइने हानगुगे कोरियाको छन्थुङ परम्परागत नानबाङ कोठा तातो बनाउने शिशु थेमुरो भनेको सिस्टमको रूपमा है। यो भनेको चाहिँ अब इङ्ग्लिस शब्द हो, सिस्टमको रूपमा। यर भनेको धेरै अथवा विभिन्न धेरै, खागुगा भनेको परिवारले मोय भेला भएर सानुन साल्दाबाट आएको ल फाचिम जान्छ है यस्तो अवस्थामा साथीहरू। त्यसै सानुन बसोबास गर्ने आफाथु एसदो अपार्टमेन्टमा पनि फाइफुरुल भनेको पाइपलाई चाहिँ फादागे भुइँमा काल्दा भनेको बिछ्याउनु, कारा बिछ्याएर काल्दाबाट आएको तुगउन तातो मुरुल पानीलाई चाहिँ सुनवान सिकिनुन भनेको चाहिँ सर्कुलेसन गराउने अथवा घुमाउने फाङसिगुरो तरिकाद्वारा चाहिँ सायङथिम्निदा प्रयोग हुन्छ। फाकेसनुन भनेको घर बाहिर चाहिँ भन्नु खोजेको है। घर बाहिर चाहिँ छुरो प्राय सोफाना सोफा अथवा हुइजाए कुर्सीमा आन्जा बसेर सेङ्वा रानुन जीवनयापन गर्ने। छम्दा भनेको जवान हुनु, त्यसैले छलमुन भनेको जवान। सारामदुल्दो व्यक्तिहरू अथवा मान्छेहरू पनि छिबान एसनुन घरभित्रमा चाहिँ छाजु फ्राई तत्तुतान न्यानो भएको फादागे भुइँमा चाहिँ आन्जा बसेर टिभी रुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हामीदा आराम गर्ने पनि गर्दछन् अरे। अब जवान मान्छेहरू चाहिँ बाहिरतिर चाहिँ सोफा कुर्सीतिर बसे तापनि घरभित्र छिरिसकेपछि कोठामा आइसकेपछि चाहिँ के हो त भुइँमै बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्दछन् अरे। आशा छ केही कुरा बुझ्नुभयो होला। खुराम उरिनोन मुन्जाङरो नाखापसित छिलमुनरो प्रश्नतिर जाउँ। इल्गी पढाइमा इरेसैबन 1-2 थाम नेयङग्वा तलको विषयवस्तुसँग नेयङ भनेको विषय ग्वा भनेको सँग ख्वानगे इन्धन सम्बन्ध भएको खुरीमूल चित्रलाई चाहिँ खुरु सिप्सियो छानिदिनुहोस्। जस्तो योरी आधा छोरी आधा है साथी हो, छोरी आधा पनि हुन्छ है, के पनि हुन्छ अरे छोरी आधा, योरी आधा र छोरी आधा पकाउनु हो, छोरी आधा पकाउनु हो। योरिरुल हागो इसिमिदा कन्टिन्युस टेन्स है, गो इत आएपछि कन्टिन्युस हुन्छ। त्यसो भएपछि योरिरुल हागो इसिमिदा खाना बनाइरहेको छ अरे, यो शिक्षारुल हागो इसिमिदा खाना खाइरहेको छ, यो योरी हागो इसिमिदा, यो छेगुल इक्को इसिमिदा, यो छङ्सोगिरुल थोल्लीको इसिमिदा पनि हुन्छ भने छङ्सो हागो इसिमिदा जे भन्दा नि हुन्छ। तर अब यहाँनिर थाना उइमी खुरिमुन चित्र के अरे शब्दको अर्थको अथवा मुन्जाङे उइमी खाजिन खुरिमुन भनेको अब वाक्यको अर्थ लिइरहेको खुरिमुन इबनिमिदा चित्र चाहिँ 2 नम्बर हो, एन्सर पनि त्यही नै हो। त्यस्तै खोङबुरुल आगो इसिमिदा अध्ययन गरिरहेको छ भन्छ, यो भनेको सोफिङ हादा, यो भनेको कफिरुल मासिदा, यो भनेको कम्प्युटर हादा अथवा खेम हादा। अब यहाँ चाहिँ पढिरहेको छ। त्यसो भएपछि यी मुन्जाङ दुरे उइमिगा खाजिगो इन्नुन खुरिमुन साबन इम्निदा, त्यसो भएपछि 4 नम्बर हो। यो वाक्यहरूको अर्थ लिएको चित्र चाहिँ 4 नम्बर हो।
समेसा 3 देखि 4 थामसुङ भन्छ, तल मध्ये मित तल छुल लाइन छिन काटिएको अन्डरलाइन गरिएको फुबुनी भाग चाहिँ मान्नन मिलेको मुन्जाङ्गुल वाक्यलाई चाहिँ खोरु सिप्सियो छानिदिनुहोस्। अब यहाँ पार्टिकल लगाएको छ है साथीहरू, यो सब्जेक्ट पार्टिकल छ भने यता अब्जेक्ट पार्टिकल छ, यहाँ समय र ठाउँ पार्टिकल लगाएको छ ए भनेपछि यो, त्यसपछि यहाँ चाहिँ सब्जेक्ट पार्टिकल लगाएको छ। कुन मिलो हेरौँ है। अब छेगी इल गयो भन्छ, किताब इले बन्द गरियो क्या, किताब पढ्छु भने जस्तो भयो, यहाँ लाई बनाउनु पर्छ, कुन चिजलाई के गर्ने भनेपछि यहाँ त छेगुल हुनुपर्ने, त्यसपछि मिलेन। अब त्यसपछि मुरुल मास्यो, मेरो उद्देश्य के हो पिउनु, केलाई भन्दा पानीलाई, त्यसपछि मुरुल मास्यो छङ्दाबुन यो भइगयो। त्यस्तै छन्वा हेयो पो हुन्छ है, छन्वा रुल हेयो हुन्छ, यहाँ चाहिँ के हुन्छ अरे रुल है साथीहरू, छन्वा अनि रुल, छन्वा रुल हेयो हुन्छ, फोन गर्छु भन्ने, तर छन्वा हे फोनमा गर्छु त हुँदैन। त्यस सिनमुन भन्छ, अब यहाँ त उन हुनुपर्छ, के हुनुपर्छ अरे उन, अनि मात्रै मिल्छ। फायो, फायो भनेको नि पत्रिका पढ्छु भनेको है साथी, हेर्छु होइन है। छेगुल फायो सिनमुनुल फायो भनेको पनि पत्रिका पढ्छु किताब पढ्छु भन्ने अर्थ जनाउँछ फोदाबाट। अब यो चाहिँ टेन्सको कुरा आएछ, टेन्समा कुनले कुन समात्छ भन्ने कुरा हो, हेर्नु होला। उन्दोङ्गुल यहाँसम्म ठिक छ, हायो हादा आउनु बित्तिकै के हो हे हुन्छ, मिलेन। होइसाए खायो, यहाँ आ कमन एउटा आउँछ, यो आ धेर भयो, त्यसो यो नि मिलेन। कफिरुल मासी हो, यहाँ यी आउनु बित्तिकै यहाँ के हुनुपर्छ भन्नुहुन्छ नि, अब मानिलिउँ न मासिदाको अर्थ मासी भएपछि अब हाम्रो के हुन्छ त यहाँ य हुन्छ, के हुन्छ र साथी हो य, मास्य अनि मास्य हुन्छ, त्यसपछि यो मिलेन, यो टेन्समा गएन। त्यस्तै अब टेलिभिजन हुनु, अब ठिक्क छ हेर्नुहोस्, नफाचिम चाहिँ यहाँ ऊ लागेको छ, लाइफ फायो भनेको हेर्छु, त्यसपछि छङ्दागुन साबन ओ भने थामखुरुल इल्को तलको लेख पढेर अथवा हरफ पढेर नेउङ्गा विशेष वस्तुसँग काथुन खसुल उस्तै कुरालाई खोरु सिप्सियो छानिदिनुहोस्। अब जाउँ अक्षर छ। हानगुगिन दुरुन, इन भनेको व्यक्ति भनिरहेको छु। हानगुगिन दुरुन कोरियाली व्यक्तिहरू चाहिँ थेबुबुन अधिकांश छिबानेस घरभित्र सिनबारुल फतको जुत्ता चप्पललाई खोलेर सेङवार हाम्य जीवनयापन गर्छन् र फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हागना खाना खाने अथवा टिभी रुल टिभी चाहिँ फोगिद हाम्निदा हेर्ने पनि गर्दछन्। इरहान यस्तो छ्वासिक भुइँमा बस्ने मुनहानुन संस्कृति चाहिँ फादागुल भुइँलाई तात्तु थागे हानुन न्यानो गराएर गराउने हानगुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ कोठा तातो बनाउने फाङसिक तेमुने तरिकाको कारणले नाउन प्लस तेमुने भिएसटी प्लस गीत तेमुने, त्यसै फाङसिक भनेको तरिका, यो नाउन भयो, तरिकाको कारणले सेङ्गनान उत्पन्न भएको, सेङ्गनादा उत्पन्न भएर आउनु, त्यसै उत्पन्न भएर आएको खसुरो कुराको रूपमा चाहिँ यन्दे एदो वर्तमानमा पनि छिसोक थुइगो सुनिदा गति लिइरहेको छ अथवा निरन्तरता पाइरहेको छ। छिसोक थुइदो भनेको निरन्तरता हुनु, गति पाउनु। फाके सनुन बाहिरमा चाहिँ छुरो प्राय सोफा न सोफा अथवा उइजाए कुर्सीमा आन्जा बसेर सेङवार हानुन जीवनयापन गर्ने सलमुन जवान सारामदुल्दो मानिसहरू पनि छिबाने सनुन घरभित्र चाहिँ छाजु प्राय तात्तु धान न्यानो फादागे भुइँमा आन्जा बसेर टिभी रुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्दछन् अरे। ल अब यो काथुन भनेको उस्तै कुरा, यसको मतलब मिल्ने कुरा। इल भने छ्वासिक मुनहानुन भुइँमा बस्ने संस्कृति चाहिँ हानगुगे कोरियाको छन्थोङ परम्परागत सेङवाल जीवनयापनको फाङसिक इम्निदा तरिका हो अरे। छ्वासिक मुनहानुन भुइँमा बस्ने संस्कृति चाहिँ हानगुगे कोरियाको छन्थोङ परम्परागत सेङवाल फाङसिक निदा जीवनयापनको तरिका थियो अरे, हो कि होइन? यो यहाँ छन्थोङबाट आएको छ नि त, ओन्दोल भन्ने कुरो अघि नै हामीले हेरिसकेका छौँ, परम्परादेखि आएको छ। दुईमा हेर्नुहोस्, हाङ्गुगिन दुरोन भन्छ कोरियाली व्यक्तिहरू चाहिँ छिबानेस घरभित्रमा चाहिँ सिनबारुल भनेको जुत्ता चप्पललाई चाहिँ सिनको भनेको लगाएर सेङवार हाम्निदा अरे जीवनयापन गर्छन् अरे। कोरियाको मात्रै होइन, विश्वको जहीँ पनि अब घरभित्र पसेपछि त जुत्ता चप्पल खोलिन्छ, तर यसले त लगाएरै गर्छन् भन्छ। कोरियामा त झन् स्ट्रिक्टली लगाउँदै लगाउँदैन, त्यसपछि यो पनि मिलेन।
हाङ्गुकिनदुरुन कोरियाली व्यक्तिहरू चाहिँ फादागे आन्जास भुइँमा बसेर शिक्षा आजी आन्सुमिदा भन्छ। अब शिक्षा हाम्निदा हुनुपर्ने हो, यहाँ जी आन्दा भनेपछि नेगेटिभ भइसक्यो है, गर्दैनन् अरे, खाना खाँदैनन् अरे, होइन, कोरियामा भुइँमा बसेर नै खाना खाइन्छ। यहीँ छ नि यहाँनिर हानगुगे छन्तोङ, हेर्नुहोस् है, यी परम्परागत। छलमुन सारामदुरुन जवान व्यक्तिहरू चाहिँ छ्वासिक मुनवाए भनेको भुइँमा बस्ने संस्कृतिमा चाहिँ इक्सुक आधा भनेको बानी पर्नु हो, इक्सुक हाजी आन्दा भनेको बानी नपर्नु। त्यसपछि इक्सुक हाजी आन्सुम्ने बानी परेको छैनन् भन्छ, किन नपर्नु, मजाले छ नि। यहाँ हेर्नुहोस् त, यी छलमुन सारामदुरुन छिबानेसनुन छाजु तात्तो, यहाँ हेर्नुहोस् है के छ भने फाकेसनुन बाहिर चाहिँ छुरो प्राय सोफाना उइजाए हो, सोफा र कुर्सीमा आन्जा बसेर सेवाल हानुन जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवान व्यक्तिहरू पनि छिबानेसनुन घरभित्रमा चाहिँ छाजु प्राय तातो धान फादागे न्यानो भुइँमा आन्जा बसेर टिभी रुल फोगना सुइगिदो हाम्निदा टिभी हेरेर आराम गर्ने पनि गर्दछन् अरे। त्यसो भएपछि यिनीहरू बानी परेका छन् र त त्यसो गर्छन्, बाहिर कहीँ कतै चाहिँ सोफा र कुर्सीमा बस्छन्। त्यसो भएपछि यहाँ हेर्नुहोस्, यी यहाँ छ यी हानगुगे छन्दोङ नानफाङ फाङसिक मुने भन्छ है। कोरियाको परम्परागत कोठा तातो बनाउने तरिकाको कारणले सेङ्गेनान उत्पन्न भएको खसुरो कुराको रूपमा चाहिँ यन्देदो वर्तमानमा पनि छिसोक थुइगोसुम्दा निरन्तरता पाइरहेको छ। त्यसो भएपछि 1번। 자, 그럼 듣기 봅시다.
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
सकिगयो है। थाउमुल थुतको तलको सुनेर फिन खाली ठाउँ खाली खान ठाउँ ए भनेकोमा मालमा जुन मिल्ने खसुल कुरालाई खोरु सिप्सियो छानिदिनुहोस्। त्यसरी इगसुन सागुवा इम्निदा भनिसकेको छ। यहाँ सागुवा भनेको यहाँ छ स्याउ भइगयो। त्यस्तै फाजी पोइन्ट, त्यसरी ख्वाजा स्न्याक्स, सोफा भनेको सोफा है। 정답은 1 1번입니다।
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번.
지금 뭐 해요?
운동해요.
ल हेर्नुहोस् है, अब इबुथ साम्बन 2बाट 3 थाउमुल थुतको तलको सुनेर नेयोङ्गा विषयवस्तुसँग ख्वानगे नुन सम्बन्ध भएको खोरीमूल कुरालाई चाहिँ सरी चित्रलाई चाहिँ खोरु सिप्सियो छान्नुहोस् भन्छ। चिगुम हेयो अहिले के गर्नुहुन्छ भन्छ। उन्दुङुल हेयो व्यायाम गर्छु। 정답은 3번 भइगयो। यो छादा भयो, यो सुइदा अथवा कफी मासिदा, यो इरादा है।
3번.
지금 뭐 해요?
텔레비전을 봐요.
स्पष्ट छ। छिगुम मोहेयो अहिले के गर्नुहुन्छ? टेलिभिजन फायो टिभी हेर्छु है। यहाँनिर सुइदा छ, यहाँ टेलिभिजन फोदा छ, यहाँ छन्वा हादा, यहाँ सलगजी हादा। सलगजी हादा भनेको भाँडा बाँध्नु। त्यसरी 정답은 2번입니다।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요?
1,
अब हेर्नुहोस् है, थामुल थुतको तलको सुनेर मोरुमे सोधिएकोमा आल्माजुन मिल्ने थेदाबुल उत्तरलाई चाहिँ खोरु सिप्सियो छानिदिनुहोस् भन्छ। छुसुरुल मास्यायो भन्छ। के भन्छ अरे? जुस पिउनुहुन्छ त भन्छ। ने छुसुरुल सायो हजुर जुस किन्छु। ने जुसुगा अप्सयो हजुर पिउँछु तर जुस छैन। आनियो छुसुयो होइन पिउँदिन जुस हो।
आनियो चुसुनुन आनमास्यो, हजुर म ए होइन म जुस चाहिँ पिउँदिनँ। 주스를 마셔요, जुस पिउनुहुन्छ त? आनियो, आनियो नो भनेपछि तपाईँको असमर्थनता छ भने चाहिँ जहिले पनि आनियोबाट सुरु हुन्छ, समर्थनता छ भने चाहिँ नेबाट सुरु हुन्छ। आनियो 주스를 안 마셔요, म जुस पिउँदिनँ।
네, 주스를 사요.
हजुर जुस किन्छु।
네, 주스가 없어요.
हजुर जुस छैन।
3. 아니요, 주스예요.
होइन होइन जुस हो।
4. 아니요, 주스를 안 마셔요.
अह जुस चाहिँ पिउँदैन। आन प्लस भेस्टी पछि नगर्नु है साथीहो, गर्न सक्छ तर गर्न चाहँदैन। मोद भनेपछि गर्न नसक्नु, क्षमता नहुनु।
5번. 유진 씨는 뭐 해요?
युजिनजी चाहिँ के गर्नुहुन्छ?
1. 유진 씨예요.
युजिनजी नै हो भन्छ। गर्नु क्रिया ल्याउनु पर्यो क्या, के गर्नुहुन्छ, काम गर्ने, के गर्ने, कसो गर्ने, कसो गर्ने है। यहाँ भब ल्याउनु पर्छ, यो भनेको त नाउनसँग लाग्ने। त्यसै युजिनजी नै हो भन्छ।
2. 영화를 봐요.
फिल्म हेर्नुहुन्छ अरे।
3. 회사에 안 가요.
के गर्नुहुन्छ भनेछ, वैसायान खायो, कम्पनीमा जानु हुँदैन, होइन यो मिल्दैन।
4. 유진 씨를 만나요.
युजिनजीलाई भेट्छ अरे। अब युजिन सिनुन मोयो भन्छ, यहाँनिर यहाँ युजिन सिनुन, यहाँ हेर्नुहोस् है तल, युजिन सिनुन मोयो भन्छ। युजिनजी के गर्नुहुन्छ भन्छ, युजिन सिए हो युजिनजी हो, यङरुल फायो फिल्म हेर्नुहुन्छ, के अरे होइसाए आनखायो कम्पनीमा जानुहुन्न, युजिन सिरुल मान्नायो युजिनजीलाई भेट्छु। त्यसपछि गर्नु क्रिया ल्याउनु पर्यो क्या, बुझ्नुभयो भएन, के गर्नुहुन्छ भन्नुभयो। त्यसपछि यहाँ चाहिँ के हो त यङवा फायो। अब यसलाई चाहिँ कसरी हामीले पुष्टि गर्न सकिन्छ भने युजिन सिनुन होइसाए खाम्निका भनेर क्वेसन्स गरेको भए चाहिँ होइसाए आन खायो भन्न सकिन्थ्यो, तर चाहिँ यहाँ चाहिँ मोयो के गर्नुहुन्छ मात्रै भनेको छ नि त। त्यसपछि यङहरू फायो काम ल्याउनु पर्यो। त्यसपछि 정답은 2번입니다. 자, 이렇게 사과를 마쳤습니다. आशा छ तपाईहरुले केही कुरा सिक्नुभयो होला र हजुरहरूलाई अब यो भिडियोबाट केही कुराहरू जानकारी मिल्दैछ जस्तो लाग्छ भने अब भनिराख्न त नपर्ने हो, तैपनि अब यसो सब्सक्राइब गरिदिनुहुन्छ कि भन्ने एउटा सानो अनुरोध चाहिँ हो हैन। म भिडियोहरू सबै अपलोड गर्छु, अपलोड गरेपछि अब तपाईँकोमा डेफिनेटली नोटिफिकेसन आउँछ र यो भिडियोद्वारा केही म सिक्छु जस्तो लाग्छ भने त्यसो पनि गरिदिनु हुन अनुरोध गर्दै अनुरोध हे 여기까지 안녕히 계십시오 여러분. 감사합니다. नमस्कार, धन्यवाद।